हामी यस्तो भिडमा छौँ होइन, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो बाटो कटेर यहाँ आइसकेपछि यहाँ बस्ने ठाउँ छ, यहाँ बसिसकेको छौँ। र यो सेतीमाईको मन्दिर हो होइन। यो मन्दिरमा मैले ऐना पनि चढाएको थिएँ र मेरोमा ऐना गाडीमा लगाएको ऐना अहिलेसम्म छ कि छैन भनेर हेर्नको लागि म जाँदैछु, हेर्नको लागि र हेराउनको लागि तपाईँहरूलाई। फाइनली मेरो ऐना मैले लगाएको थिएँ कि यहाँ, त्यही ऐना हेर्नको लागि म गइरहेको छु। यहाँ ऐना छ कि छैन, हुनुपर्ने हो जस्तो लागिरहेको छ मलाई, त्यही भएर म गइरहेको छु। ओ सेट, अहिले झन्डै लड्यो। यहाँदेखि सडक त्यहाँ मन्दिर छ होइन, त्यो मन्दिर छ, ठ्याक्कै मन्दिरदेखि यहाँ आइसकेर यहाँ आउँदा चाहिँ यस्तो भराङ जस्तो छ क्या। त्यो भराङमा मैले यहाँ साइडमा राखेको थिएँ, कहाँ छ मेरो न, यही हो। यहाँ हेर्न सक्नुहुन्छ मेरो ऐना यहाँ अहिलेसम्म छँदै रहेछ। सरी, ए मेरो गाडीको ऐना यही हो, अहिलेसम्म छँदै रहेछ यार। जे होस् दाइ, हेर्नु मेरो गाडीको ऐना यहीँ छ। अँ यहाँ छ, यही नम्बर हो मेरो गाडीको। यस्तो ठाउँमा, यो भराङको ठाउँमा यो कुनामा यहाँ ठ्याक्कै तलनिर रहेछ मेरो गाडी होइन। कहाँदेखि मन्दिरदेखि चाहिँ सर्लक्क आउँदा यही कुनामा यहाँ लेखिरहेको छ 7 प 79 40 भइसक्यो। हात हात यसो मैला हात बसाइहाल्नु पर्दो रहेछ। हो, यति नजिक कुनातिर गाडी जान्छ। यहाँ ब्यागमा
निकाल्न सारा माथिबाट यस्तो गर्दै बढाउने नि, बिस्तारै बिस्तारै गएर यसै बिस्तारै लाने खतरा देखिन्छ।
अलिकति रोक्नुहुन्छ भने नि झल्के
रोक्नु त्यहाँ रोक्नु
बाटै गइहाल्छ अनि फेरि।
अनि बाहिर बबाल आउँछ नि त डाँडाको।
मोबाइल धर्किनु भयो,
किन च्यात्न सक्दैन मोबाइलले?
फेरि डर लाग्छ त्यही पनि।
घरको बिल्लीलाई झऱ्यो भने किल्लिन्छ भनेर।
सो हेर्न सक्नुहुन्छ यो हाम्रो सेल्फी डाँडाको भ्युज यस्तो रहेको छ सिन्धुलीको, एकदमै राम्रो रमणीय। यहाँ चाहिँ प्राय गाडीहरू रोकि नै राखेको हुन्छन् फोटोहरू खिच्नको लागि। सो मैले पनि एउटा भिडियो बनाइदिइराखेको छु यसको।